हाम्रो परिवार पनि म हो, मेरो दादा, दिदी अनि बाबा। अनि मेरो दाजुमाथि यस्तो अत्याचार भएको छ, मर्डर भएको छ। अनि सिक्किम सरकारले यसको लागि न्याय दिनुपर्छ। अनि सिक्किम सरकारले भन्दैछ कि यो 76 इयर्सकोले गरेको हो, सरेन्डर पनि गरेको छ होइन। वेरास त्यो मर्डर देखेर 76 इयर्सकोले गरेको हुने होइन। अनि जति सक्दो हामीले सिक्किम गभर्मेन्टबाट चाहिँ अब न्याय चाहन्छौँ होइन। मेरो त्यही चाहिँ हाम्रो परिवार पनि म हो, मेरो दादा, दिदी अनि बाबा। अनि म पनि विदेशमा छु। अनि त्यही भएर दादा यस्तो भएर म पनि 7 दिनको छुट्टीमा आएको। अनि दिदी र बाबा खालि हुनुहुन्छ। त्यही दादालाई गुमाउनु हाम्रो एकदमै संसारै गुमाउनु भएको जस्तो भइरहेको छ। एकदमै दुःख लागेको छ दादाको खबर सुन्दा। अब दादाको जुन चाहिँ फिजिकल कन्डिसन हेर्दा दादा 36 हो। अब मेरो हेर्नुहोस्, विराज दादाहरूको पनि हेर्नुहोस्, 36 र इभन 76 रिटायर्ड भनेको अलमोस्ट 60 प्लस हुन्छ। वेराज 76कोले 36लाई कहिले पनि सेल्फ डिफेन्स भनेको चाहे त्यो दादालाई पुस गरेर भाग्नु सक्छ, सेल्फ डिफेन्स त्यसलाई हुन्छ। अहिले सिक्किमको मिडियाले भन्दैछ कि हातमा हतियार लिएर दादालाई उसलाई मार्नु गएको थियो, त्यो त दादा त्यस्तो टाइपको थिएन, सरासर झुटा यो। अनि सिक्किम सरकारले एकदम न्याय दिनुपर्छ यसको लागि चाहिँ।